पिरुङ्ग स्पोर्ट्स क्लबको आयोजना तथा टिम 68 करोडको सहआयोजनामा भिमादमा सम्पन्न 68 करोड कप–२०८३ क्लब स्तरीय पुरुष भलिबल प्रतियोगिताको उपाधि शाही फलफूल स्याङ्जाले जितेको छ। प्रतियोगिताको फाइनल खेलमा शाही फलफूल स्याङ्जाले हाई भिजन ल्याण्ड भानुमती तनहुँलाई ३-१ सेटले पराजित गर्दै च्याम्पियन बन्न सफल भएको हो। यससँगै हाई भिजन ल्याण्ड भानुमती उपविजेतामा सीमित रह्यो। यसअघि सम्पन्न पहिलो सेमिफाइनलमा शाही फलफूल स्याङ्जाले आयोजक पिरुङ्ग स्पोर्ट्स क्लबलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको थियो। त्यसैगरी दोस्रो सेमिफाइनलमा हाई भिजन ल्याण्ड भानुमती तनहुँले स्याङ्जा भलिबल टिमलाई पराजित गर्दै उपाधि भिडन्त तय गरेको थियो। तेस्रो स्थानका लागि भएको खेलमा स्याङ्जा भलिबल टिम विजयी बन्दै तृतीय स्थान हासिल गर्न सफल भयो भने आयोजक पिरुङ्ग स्पोर्ट्स क्लब सान्त्वना स्थानमा सीमित रह्यो। प्रतियोगिताको विजेता शाही फलफूल स्याङ्जाले रु. १,११,०६८ नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। उपविजेता हाई भिजन ल्याण्ड भानुमती तनहुँले 77,068, तृतीय हुने स्याङ्जा भलिबल टिमले रु. 44,068 तथा सान्त्वना हुने आयोजक पिरुङ्ग स्पोर्ट्स क्लबले 22,068 नगद सहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेका छन्। व्यक्तिगत विधातर्फ शाही फलफूलका प्रदीप चौधरी सर्वोत्कृष्ट खेलाडी घोषित हुँदै रु. 5,068 नगद सहित सम्मानित भए। उत्कृष्ट ब्लकर हाई भिजनका बिप्सन शाही, उत्कृष्ट स्पाइकर हाई भिजनकै विकल्प थापा, उत्कृष्ट सेटर शाही फलफूलका सुप्रिम भुजेल, उदयमान खेलाडी लप्सन सुनार, उत्कृष्ट लेब्रो शाही फलफूलका क्रिस मल्ल, उत्कृष्ट सर्भर स्याङ्जा भलिबल टिमका सञ्जोग परियार तथा उत्कृष्ट प्रशिक्षक महेश शाही घोषित भएका छन्। अन्य विधाका उत्कृष्ट खेलाडी तथा प्रशिक्षकलाई जनाई रु. 3,068 नगद सहित सम्मान गरिएको आयोजकले जनाएको छ। पुरस्कार वितरण समारोहलाई सम्बोधन गर्दै प्रमुख अतिथि भिमाद नगरपालिकाका प्रमुख दधिराज सुवेदीले खेलकुदले स्वस्थ, अनुशासित र सक्षम समाज निर्माणमा महत्वपूर्ण भूमिका खेल्ने उल्लेख गर्दै संघीय सरकारले खेलकुद क्षेत्रलाई अझ बढी प्राथमिकता दिई पर्याप्त बजेट विनियोजन गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। रिसिङ गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठले 68 करोड कपले छोटो समयमै आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको उल्लेख गर्दै आगामी वर्षहरूमा पनि प्रतियोगितालाई अझ व्यवस्थित र निरन्तर सञ्चालन गर्नुपर्ने धारणा राख्नुभयो। त्यस्तै गरी म्याग्दे गाउँपालिकाका अध्यक्ष श्री प्रसाद श्रेष्ठले खेलकुदले राष्ट्रलाई विश्व सामु चिनाउने प्रभावकारी माध्यम भएकाले यस्ता प्रतियोगिताले प्रभावशाली खेलाडी उत्पादनमा महत्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। चापाकोट नगरपालिकाकी उपप्रमुख ईशा राणाले खेलाडीहरूको योगदानको उच्च सम्मान र संरक्षणका लागि राज्यले थप प्रभावकारी नीति तथा कार्यक्रम ल्याउनुपर्ने आवश्यकता औँलाउनुभयो। महिला नेत्री एवं समाजसेवी दिना गौतमीले यस्ता प्रतियोगिताले युवाहरूलाई सकारात्मक दिशामा अघि बढाउन महत्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। समारोहमा हरिनाथ गाउँपालिकाका अध्यक्ष खिमनारायण मानन्धर, भिमाद नगरपालिकाकी उपप्रमुख शारदा खनाल, जिल्ला खेलकुद विकास समिति तनहुँका अध्यक्ष अनिल पाण्डे, विभिन्न जनप्रतिनिधि, खेलकर्मी, समाजसेवी तथा अन्य विशिष्ट व्यक्तित्वहरूको उल्लेखनीय उपस्थिति रहेको। कार्यक्रमको समापन गर्दै पिरुङ्ग स्पोर्ट्स क्लबका अध्यक्ष विवश आलेले प्रतियोगितालाई सफल बनाउन सहयोग गर्ने सम्पूर्ण प्रायोजक, सहयोगी संस्था, स्वयंसेवक, खेलाडी, प्रशिक्षक, निर्णायक, सुरक्षाकर्मी, सञ्चारकर्मी तथा दर्शकप्रति आभार व्यक्त गर्नुभयो। उहाँले 68 करोड कपलाई आगामी वर्षहरूमा अझ भव्य, व्यवस्थित र राष्ट्रिय स्तरको प्रतियोगिताका रूपमा निरन्तरता दिँदै भलिबल खेल विकास र नयाँ प्रतिभा उत्पादनमा क्लब निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो।